मास्क लाउनै पर्ने अवस्थामा लेखिएको लघुकथा मास्क। अफिस जान ढिलो भएन र? खाना पस्किसके। प्रेमबहादुर मोबाइलमै झुन्डिरहेको देखेर श्रीमतीले कट्किँदै भनिन्। छिटो छिटो खाना खाएर झुन्ड्याइएको मास्क लगाउँदै प्रेमबहादुर सिँढीबाट ओर्लिए। मोटरसाइकल स्टार्ट गर्दै ऐनामा अनुहार हेरे। मास्कमा लिपस्टिक लतपतिएको रहेछ। श्रीमतीलाई त्यहीँबाट चिच्याउँदै भने, गीता, मैले त हतारमा तिम्रो मास्क पो ल्याएछु। टेबलतिर होला मेरो मास्क, ल्याइदेऊ त। त्यो निलो मास्क त हजुरकै हो, मेरो गुलाबी रङको त यहीँ छ, यी हेर्नुहोस् त। श्रीमतीले बरन्डाबाट मास्क देखाउँदै भनिन्। त्यसो भए मेरो मास्क। एकछिन गहिरो सोचमा हराए। हिजो अफिस छुट्टी भएपछि भेट्न आएकी दिलमायालाई सम्झेर उनी झसङ्ग भए। त्यसपछि आत्तिँदै त्यही मास्कलाई अर्कोतिर फर्काए र अफिसतिर उहिँटिए। धन्यवाद।
ल झड्का लगाए।
सायदै हिजो बेलुका त्यतै फ्याँकेर आएको भए आज यो वितण्डा पक्कै हुने थिएन होला। र अबको क्रममा अघि उद्घोष भइसकेको नाम मिथिला अधिकारी, अब हामी उहाँको लघुकथा सुन्नेछौँ भने तयारी अवस्थामा मैले हरि जीसीलाई रहन आग्रह गरेँ।
धन्यवाद रजनी म्याम। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन व्यक्त गरेँ। म मिथिला अधिकारी। मेरो अरूले यति राम्रा राम्रा कथाहरू भनिरहँदाखेरि मलाई आफ्नो कथा चाहिँ अलिक फितलो छ कि जस्तो लागिरहेको छ, त्यही पनि सुनाउँछु। मेरो कथाको शीर्षक छ, मैले लेखेको लघु कथाको शीर्षक छ शत्रु। सुनिएको छ? देखिया छैन? देख्नु पर्दैन, सुन्नुभयो हुन्छ। मेरो लघु कथाको शीर्षक छ शत्रु। मैले झारपातको कथा लेखेको छु। नर्सरीबाट करेलो र घिरौलाको दुई पाते बिरुवा ल्याएर करेसाबारीमा लगाएँ। दुवै बिरुवालाई उत्तिकै मल र जल दिएँ। दुवै बिरुवामा राम्रा मुन्टाहरू पलाएर आए। अब छतमा चढाउन दुवै बिरुवाको छेउबाट डोरी पनि टाँगिदिएँ। स्याहार राम्रो भएपछि रहरलाग्दा भएर डोरीमा चढ्न थाले घिरौला र करेलाका मुन्टाहरू। तर जति ठुला हुँदै गए, जति जति माथि माथि उक्लिँदै गए, उति उति आफ्ना मुन्टा र नङ्ग्राहरू फिजाउँदै अर्काको डोरीतिर लम्किँदै जान थाले। नभन्दै बिस्तारै एक अर्काको डोरीलाई पक्रिहाले। अब सुरु भयो एक अर्कामाथिको थिचोमिचो। घिरौलाले भन्छ, म त तँभन्दा ठुलो आकारको, मेरो त जरैदेखि तँलाई ढाक्न सक्ने क्षमता भएको छु, मसँग तैँले बराबर हुन खोजेर सङ छ। तँ जाबो सानो लहरामा फल्ने तितो करेलो, करेलो पनि के कम भो, धेरै फुर्ती लाउनु पर्दैन, म पनि तँभन्दा के कम छु र? तेरा पातहरूका आकार ठुला भएर के हो त? मेरा पनि मुन्टाहरूमा यस्तो क्षमता छ कि जहाँ पनि लुसुक्क पसेर फैलिन सक्छु। फेरि म सानो भएर के हो त? मसँग जति गुण तँसँग छैन, म पनि तँभन्दा के कम छु र? दुवै लड्न झगड्न र एकअर्कालाई शत्रु सम्झिन थाले। दिन प्रतिदिन दुवै एकअर्कालाई उछिन्दै र आफ्ना गुण र क्षमताको बढाइ चढाइ गर्दै गर्दै टछार मछार गर्दै छतसम्म पुगे। मैले पनि दुवैलाई छुट्याउन सकिनँ, किनकि दुवै एकअर्का डोरीमा जेलिएका थिए। एक दिन बिहानै उठेर दुवै बोटलाई पानी दिनु पर्यो भनेर बारीमा गएँ, तर दुवै बोट लत्रक्क भएर ओइलाएका थिए। मैले देखेँ दुवै बोटका जरामा दुलो पारेर माटो उधिनेको थियो। धन्यवाद। सकियो।
हिरौलोको आतङ्क भान्सासम्म आइपुग्ला कि भनेको बारीमै सकिएछ, त्यो पनि खुसीकै कुरा हो। यसपछि अघि उद्घोष भइसकेको नाम हरि जीसी प्युठानका स्रष्टा हुनुहुन्छ र त्यसपछि हामी श्याम श्रेष्ठका लघुकथा सुन्दैछौँ।
धन्यवाद साहित्य सङ्घ मकवानपुर। यो शब्दको थुप्रो के भयो यहाँहरूलाई समर्पण गर्दैछु। रातो कलम शीर्षक छ। रातो कलम। अथक मिहिनेतपछि अझै उसकै शब्दमा भन्दा हाड छाला घोटेर लोकसेवा प्रवेश गरेको ऊ सेवा अवधिको 24औं वर्ष पुग्दै गर्दा सहसचिवबाट सचिवमा बढुवा भई आफूले चाहेको मन्त्रालयमा पोस्टिङ हुन्छ। एउटा सच्चा राष्ट्रसेवकको छवि बनाइसकेको ऊ सेवा अवधिको उत्तरार्धमा निष्कलङ्क सेवानिवृत्त चाहना राख्नु स्वाभाविकै पनि हो। यस्तै रातिको 11 बजेतिर एक आरसी दुई पटकको फोनको घन्टी नउठाई तेस्रो पटकको फोन त्यो उठाएको थियो। एक निर्देशन भयो, सचिव साहब नमस्कार, अलि राति फोन गरेँ, माफ गर्नुहोला, मेरो एकजना सक्रिय कार्यकर्ता भोलि कार्यालयमा भेट्न आउँदैछ, सोही बमोजिम सहगर्नुहोला। फोन काट्यो। उसलाई त्यो फोनले त्यति खासै प्रभाव पारेन। भोलिपल्ट कार्यालयको मूल गेटमै उक्त कार्यकर्ताले सचिवज्यू नमस्कार भन्दा पनि त्यति प्रभाव परेन। यदि तपाईँको बालसखा वर्तमान मन्त्री जब्बर सिंहले पत्र दिनुभएको छ भन्दा पर्यो। पत्र खोलेर हेर्दा आजभन्दा 3 दशक अगाडि सामाजिक विषयको परीक्षाको दिन मैले तपाईँको कलम लुकाइदिँदा तपाईँको परीक्षा बिग्रिएको थियो भने मैले कारवाही भएको थिएँ। तपाईँ पढ्दै यहाँसम्म आइपुग्दा म पनि जेल मेल देश विदेश घुम्दै यहाँसम्म आइपुगेँ। समय गयो पनि एउटा सुन्दर रातो कलम पठाइदिएको छु, कृपया हस्ताक्षर गरिदिनु होला। बिचरो ऊ पाना पल्टाउँदै गयो, हात बाकुचुक गर्दै गए, कलम भुइँमा खस्यो। धन्यवाद।
धन्यवाद हरिजीसी, यहाँलाई मिठो लघुकथा सुनाउनुभयो। अबको क्रममा अघि उद्घोष भइसकेको नाम श्याम श्रेष्ठ, हामी यहाँको लघुकथा फेरि सुन्नेछौँ र यसपछि भने रमेश मोहन अधिकारी सरलाई तयारी अवस्थामा रहनुहुन मैले आग्रह गरेँ।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्दै ओछ्यानमा पल्टिरहेको हरिकृष्ण ओछ्यानमा बस्न खोज्यो, तर ऊ बस्न सकेन। उसले ओछ्यानमा पल्टिँदै फेरि बरबरायो, छोराबुहारी, नाति नातिनीहरू, तिमीहरू सबै विदेशमा छौ, यहाँ म तिमीहरूको मुख हेर्न नपाइकन नै मरिने भयो। डाक्टरले मुटुको भल्भबाट रक्त प्रवाह अवरोध भएकोले शल्यक्रिया गर्नुपर्दछ भनी भनेको छ। छोराहरूसँग उपचारको लागि पैसा मागौँ भने टेन्सन हुन्छ, यसैले घर खर्च भनी माग्नु पर्ला भनी सोचेर उसले कमिजको खल्तीबाट मोबाइल निकाल्यो र विदेशमा रहेको छोरालाई फोन लगायो। तिरिङ तिरिङ अन्तिम घन्टीमा उसबाट मोबाइल उठाएर एउटा आवाज गुन्जियो, बाबा किन फोन गर्नुभएको? छोरा, अलि पैसा चाहिएको थियो। बुवालाई किन पैसा चाहियो? त्यत्रो जग्गा जमिन छोडेर आएको छु। छोराको जवाब सुनेर उसको अनुहारमा फैलिएको आशामा डढेलो लागेको जस्तो भयो। उसले निराश हुँदै भन्यो, बाबु त्यत्रो जग्गा जमिन छोडेर आएको छु भन्यौ। हो बाबु, यति धेरै जग्गा जमिन अब मलाई चाहिँदैन। तिमीलाई त्यहाँ पैसाको धेरै आवश्यकता होला, यो सब बेचिदेऊ। मेरो अन्तिम अवस्था छ, सिर्फ एक धुर जग्गा मात्र भए पुग्छ मेरो लास राख्न। समाप्त। हस्, धन्यवाद।
निशब्द लघुकथा यस्तो पनि हुन्छन्। यो चाहिँ परदेशीनेहरूले सुन्नुपर्ने, जो परदेशी मुटु बोकेर परदेशिन्छन्, नेपाली मुटु भएकाहरू त आफ्नै गाउँपाखामा जसरी पनि फर्किन्छन्। अबको क्रममा भने अघि उद्घोष भइसकेको नाम रमेश मोहन अधिकारी सर, हामी यहाँको लघुकथा सुन्नेछौँ भने आजको यस लघुकथा मजेरीको सेसन अन्तर्गतको अन्तिम लघुकथा हामी रामकुमार बिष्ट अङ्कलको कथाबाट हामी यस कथा आजको यो सेसन हामी अन्त्य गर्नेछौँ। अबको क्रममा रमेश मोहन अधिकारी सर।
धन्यवाद।
मैले चाहिँ यहाँ सुनाउनको लागि दुईटा लघुकथा रोजेँ। त्यसमध्ये छोरालाई देखाएँ, छोराले रोजेको कथा मैले सुनाउँदैछु। यो कथा 2059 सालमा लेखिएको। शालीनता। उहाँ राष्ट्रिय रूपमा चर्चित व्यक्ति हुनुहुन्छ। एउटा मात्र प्रतिभाको प्रबलता भए तापनि हरेक क्षेत्रको धेरथोर ज्ञान उहाँमा छ। त्यसैले कसै कसैले उहाँलाई बहुमुखी प्रतिभा पनि भन्ने गर्दछन्। एउटा रङ्गमञ्चको पर्दा उगारिँदा उहाँ देखिनुभयो। उहाँको शालीनता, जनताप्रतिको दायित्वबोध, राष्ट्रियता जस्ता राजनीतिका सबल पक्ष उहाँको व्यक्तित्वबाट स्पष्ट झल्किन्थे। उहाँ एउटा छाता बनाउँदै हुनुहुन्थ्यो आफ्नै हातले। त्यो छाता त गजबको रहेछ। त्यस छाताको आकार नेपालकै आकारको थियो। त्यस छातामुनि जति मान्छे अट्थे तिनका गाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार आदि सम्बन्धी यावत समस्याहरू स्वतः दूर हुँदै जान्थे। अर्थात् छातामुनिका सबै हरेक दृष्टिले सन्तुष्ट हुन पाउँथे। त्यस्तो छाता बनाउनु पर्दा उहाँका अनुहारमा पनि प्रसन्नताका रेखाहरू सल्पलाएका स्पष्ट देखिन्थे। उहाँले त्यो छाता द्रुत गतिमा बनाउँदै हुनुहुन्थ्यो। छाता ज्यादै ठुलो हुनाले एकै दिनमा बन्न सक्दैन थियो। अर्को अर्को दिन पनि उहाँ रङ्गमञ्चको पर्दामा देखिनु नै पर्थ्यो। भोलिपल्ट पनि दर्शकहरू नाट्यशालामा खचाखच थिए। उहाँ रङ्गमञ्चमा देखा पर्नुपर्ने समय बित्दै गइरहेको थियो, तर उहाँ पर्दामा देखिनु भएन। दर्शकहरू अधीर भए र आफै आफैमा प्रश्न गर्न लागे, कतै उहाँलाई केही त भएन? यस्तै खासखुस हुँदाहुँदै अलि छटपटे खालका एक दुईजना दर्शकहरू पर्दा पछाडि चियाउन पुगे। पर्दा पछाडि उहाँ नै त्यो छाता धमाधम भत्काउँदै हुनुहुँदो रहेछ। त्यहाँ गएकाहरूमध्ये एकले ज्यान हत्केलामा राखेर डराई डराई प्रश्न गरे, बहुमुखी प्रतिभावान राष्ट्रिय व्यक्तित्वज्यू, यो छाता पुनः किन भत्काउन लाग्नुभएको? उहाँले उही शालीन शैलीमा जवाब दिनुभयो, अहिले पुनः मैले रङ्गमञ्चको पर्दामा देखा पर्नु छ र पुनः छाता बनाउनु छ। धन्यवाद।
धन्यवाद सर। आफैले बनाएको संविधान च्यात्नेहरू त हाम्रै अगाडि छन्, छाता फ्याँक्नेसँग, छाता च्यात्नेसँग त हामी किन डराउनु र? अबको क्रममा आजको यस लघुकथा मझेरी यो सेसनको अन्तिम लघुकथा हामी सुन्दैछौँ। रामकुमार विष्ट, विष्ट अङ्कलको यो अन्तिम लघुकथा अबको क्रममा।
सबै स्रष्टाहरूले चाहिँ मोबाइलमा सेभ गरेर ल्याउनु भएको थियो। मेरो चाहिँ मोबाइल पनि ठिकै, मैले मोबाइल 2081 आयोजक साहित्य सङ्घलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यहाँ उपस्थित रहनुभएका, यहाँ अगाडि नै रहनुभएका स्रष्टाज्यूहरू र हाम्रा अग्रज यहाँ तलै पर्नुभएका भए पनि सम्पूर्ण अग्रजहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यसलाई धेरै नगरिकन म आफ्नो कविता वाचन सबभन्दा लघुकथा होइन, लघुकथाको शीर्षक छ चोर आँखा। यो अलि अनौठो नै मैले कसैको जीवनसँग मेल खाएमा चाहिँ यसलाई म सरी भन्छु फेरि है, पहिले म माफ माग्छु। अफिसबाट छुट्टी भएर घर आउने क्रममा अफिसमा हाकिमको कचकचको टेन्सन एकछिन शान्त पारौँ भनेर शहीद पार्कमा छिरेँ। छेउैको सिमेन्ट बेन्चमा बसेर पार्कको भावी योजनाबारे नक्साको होर्डिङ बोर्डमा चारै दिशातिरका योजनाका आँखा घुमाउँदा पूर्वतर्फ मिनी जिउ चिडियाखाना, पश्चिमतर्फ झरनाको सिनसँगै शहीदको शालिग, उत्तरतर्फ मेन गेटसँगै रङ्गी चङ्गी फुल बगैँचा र दक्षिणतर्फ लुकामारी खेल्ने साङ्केतिक प्रेमिल पार्क रहेछ। अचानक पहिला नै प्रेमिल पार्कतर्फ नजर घुम्दा केही पर अर्धवैँसे महिला र पुरुष हात समाएर चुम्मा नै खाउला जसरी नजरमा नजर जुधाउँदै मुस्कुराउँदै पार्क घुमिरहेको स्थानमा मेरो पापी चोर आँखा पुग्यो। आहा, यो उमेरमा पनि कति रमाइला प्रेमको महत्त्व बुझेका प्रेमी जोडी श्रीमान श्रीमती रहेछन् भनेर सोचमग्न भए एकछिन। घुमिसकेर नजिक आएपछि पो थाहा भयो, श्रीमान श्रीमती त रहेछन् तर अर्कै अर्कैका। मेरो कथाको।
विष्ट अङ्कल यो उमेरमा पनि यत्तिको जोसिलो कथा लेख्दै हुनुहुन्छ। उमेर बित्दै जाँदा अझै योभन्दा जोसिलो कथा पक्कै आउनेछ भन्ने लागेको छ मलाई चाहिँ। र आजको यस लघुकथा मजेरी सेसनको क्रम।
बायाँपट्टि साहित्य सङ्घ मकवानपुरकी कोषाध्यक्ष मेनु तिमल्सिनाज्यूसँग भेटिदिनु हुन अनुरोध गर्दछु।
वन्दना।
लघुकथा वाचनको सेसनमा रहनुहुने आदरणीय लघुकथाकारज्यूहरूलाई साहित्य सङ्गम मकवानपुरकी कोषाध्यक्ष मेनु तिमल्सिनाज्यू हलको दायाँपट्टि हुनुहुन्छ, उहाँसँग भेटिदिनु हुन अनुरोध गर्दछु।
अब लगभग सकिएला।
यसै गरी लघुकथा मजेरी लघुकथा वाचनको यो सेसनमा सहजीकरणको भूमिकामा रहनुहुने साहित्य सङ्गम मकवानपुरकी सदस्य रजनी पौडेलज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। यसै गरी यस सेसनका अभिभावक आदरणीय केशवलाल श्रेष्ठज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यति बेला पछाडि खाजा सेसन पनि चलिरहेको छ, कृपया खाजा ग्रहण पनि सँगसँगै गरिदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो यस आजको यस लघुकथा उत्सव 2081 का लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगका कारण नै यो कार्यक्रम यस रूपमा यहाँहरूमाझ प्रस्तुत गर्न हामी सफल भएका हौँ। हामीले ब्यानरमा मिडिया पार्टनरका रूपमा राखेका केही मिडिया पार्टनरहरू हुनुहुन्छ, यसै गरी सहयोगी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। अबको क्रममा सहयोगी सङ्घ संस्थाहरूलाई आभार पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यो आभार पत्र प्रदान गरिदिनु हुन साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दछु र यो आभार पत्र ग्रहण गरिदिनु हुनका निम्ति आमन्त्रण गर्दछु शिक्षा विकास शिशु सदनका प्रतिनिधिज्यूलाई। शिक्षा विकास शिशु सदन हेटौँडा 3 मकवानपुरबाट हामीले यस कार्यक्रमका लागि महत्त्वपूर्ण सहयोग प्राप्त गरेका छौँ। यसै गरी Sunshine English Secondary School Hetauda 3 मकवानपुरबाट हामीले महत्त्वपूर्ण सहयोग प्राप्त गरेका छौँ। विद्यालयका प्रतिनिधिज्यूलाई यो आभार पत्र ग्रहण गरिदिनु हुनका निम्ति आमन्त्रण गर्दछु। Sunshine English Secondary English Boarding School Hetauda 3 Makwanpur. यसै गरी नवोदय शिशु सदन हेटौँडा 4 मकवानपुरका प्रतिनिधिज्यूलाई आभार पत्र ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। नवोदय शिशु सदन हेटौँडा 4 मकवानपुर। यसै गरी बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल हेटौँडा 2 मकवानपुर।
बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल हेटौँडा 2 मकवानपुरका प्रतिनिधिज्यूलाई आभार पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुलबाट हामीले महत्त्वपूर्ण सहयोग प्राप्त गरेका छौँ। आदरणीय राजकुमार नहर्की सर, तपाईँलाई केही समयका लागि मैले रोकिदिनु हुन आग्रह गरेँ राजकुमार सर। यसै गरी ब्रह्मदीप एकाडेमीबाट हामीले यो कार्यक्रम आयोजनाका लागि महत्त्वपूर्ण सहयोग प्राप्त गरेका छौँ। ब्रह्मदीप एकाडेमीका प्रतिनिधिज्यू आभार पत्र ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। यसै गरी तुलसी मेहर मेमोरियल माध्यमिक विद्यालय, तुलसी मेहर मेमोरियल माविका प्रतिनिधिज्यूलाई यो आभार पत्र ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी ज्ञानदीप शिक्षा निकेतन मावि हेटौँडा 5 मकवानपुर, ज्ञानदीप शिक्षा निकेतन माविका प्रतिनिधिज्यूलाई यो आभार पत्र ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। ज्ञानदीप शिक्षा निकेतन मावि हेटौँडा 5 मकवानपुर।
खाना खाएको बेला थाहा मजाले सर।
ज्ञानदीप शिक्षा निकेतनका सहायक प्रधानाध्यापक दीपक गौतम सर हुनुहुन्छ।
हाम्रो त अर्ग्यानिक खाना हो नि, हाम्रो अर्ग्यानिक नास्ता हो नि।
यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन जिल्ला समिति मकवानपुर, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन मकवानपुरका प्रतिनिधिज्यूलाई यो आभार पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्याप्सनका उपाध्यक्षज्यू हामी माझ हुनुहुन्छ। यसै गरी Zenith International Secondary School Hetauda 5 Makwanpur, Zenith International Secondary School Hetauda 5 मकवानपुरका प्रतिनिधिज्यूलाई यो आभार पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसका साथसाथै हेटौँडा लघुकथा उत्सव 2081 का कार्यक्रमहरू करिब करिब अन्त्य भएको छ। उद्घाटन समारोह पश्चात लघुकथा सिद्धान्त र बाटो, यसै गरी लघुकथा मजेरी, लघुकथा वाचनको सेसन समापन भइसकेको छ। साहित्य सङ्घ मकवानपुरले असार 7 गते रोयल पार्टी प्यालेस हेटौँडा 4 मा श्याम प्रसाद शर्मा स्मृति सम्मान 2081 समर्पण गर्ने कार्यक्रम रहेको छ। उक्त सम्मान यस वर्षका लागि कवि शीत बिन्दुलाई समर्पण गरिँदैछ। असार 7 गते साँझ 4 बजे रोयल पार्टी प्यालेसमा हुने उक्त कार्यक्रममा यहाँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछु र आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका, आजको यो कार्यक्रमलाई भव्य बनाउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गराइदिनु हुनका निम्ति कार्यक्रमका सभाध्यक्ष साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दै साहित्य सङ्घ मकवानपुरको सचिव मनोज पोखरेल बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मनोज पोखरेलज्यू। साहित्य सङ्घ मकवानपुरले आयोजना गरेको लघुकथा उत्सव 2081 का कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाज्यू हुनुहुन्थ्यो। विशिष्ट अतिथिको रूपमा आजको यो विशेष कार्यक्रममा आसन ग्रहण गर्नुभएको थियो संस्थापक तथा वर्तमान सल्लाहकार आदरणीय तुलसी घिमिरेज्यू, त्यसै गरी आदरणीय केशव श्रेष्ठज्यू, त्यसै गरी केशवलाल श्रेष्ठज्यू र हामीले निमन्त्रणा गरेका थियौँ संस्थापकहरूमध्येबाटै आदरणीय प्रकाश पौडेलज्यू, त्यसै गरी संस्थामा आज सम्मानित संस्थाबाट सम्मानित हुनुहुने शार्दुल भट्टराईज्यू, डाक्टर दामोदर पुडासाइनीज्यू, त्यसै गरी अन्य थुप्रै अग्रज व्यक्तित्वहरूको उपस्थितिमा 2081मा लघुकथा उत्सव आज समापन भएको छ। हेटौँडा उपमहानगरपालिकाको आर्थिक सहयोग तथा विभिन्न संस्थागत विद्यालयहरूको आर्थिक सहयोगमा आजको यो कार्यक्रम सुसम्पन्न भएको छ। यहाँहरूको सहयोगी हातले नै आजको यो दिनसम्म हामी उपस्थित हुन पाएका छौँ। हामीलाई गर्व छ। हामी झन्डै झन्डै हाम्रो कार्यकालका कार्य समिति 9 महिना जति मात्रै भयो अहिले हामी यो अधिवेशनबाट आएको र हामीले दुई तिनवटा महत्त्वपूर्ण काम गऱ्यौँ। एउटा हामीले बागमती युवा परिषदसँगको सहकार्यमा हामीले राष्ट्रिय कविता प्रतियोगिता र बहस, त्यसै गरी विप्लव प्रतीकको एकल कविता वाचन समेत हामीले असोजमा 2080 सालमा सम्पन्न गऱ्यौँ भने हामीले त्यसै गरी अर्को महत्त्वपूर्ण कामका रूपमा हामीले यो साहित्य सङ्घ मकवानपुरले आज लघुकथा उत्सव गरिरहेको छ र यो समापनको अन्तिम घडीमा छ। त्यसै गरी हामीले हाम्रो टिमले अक्षयकोष निर्माणको अभियानमा जुटिरहेको थियो। त्यो जुटाइमा हामीले झन्डै झन्डै 6 लाख रुपियाँ हामीले सङ्कलन गर्न सफल भइसकेका छौँ। आगामी दिनमा हामीले हाम्रै कार्यकालमा 10 लाखसम्म पुर्याउने सोच बनाइरहेका छौँ। पक्कै पनि साहित्य सङ्गमलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरूको साथ र सहयोगले हामी त्यो कार्यतर्फ पनि सफल हुनेछौँ। आज हेटौँडा उपमहानगरपालिकाले हामीलाई जुन सहयोग गरेको छ त्यो हेटौँडा उपमहानगरपालिकाको मेयर, उपमेयर र सामाजिक विकास शाखाका सम्पूर्ण कर्मचारी व्यक्तित्वहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र श्री यो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन, Bal Jagriti English Secondary School, Sunshine English Secondary School, Gyandeep Shiksha Niketan, Navodaya Shishu Sadan, Tulsi Meher Memorial Mavi, Solidarity International Academy, Zenith International Secondary, Shiksha Vikas Shishu Sadan र ब्रह्मदीप एकाडेमीले हामीलाई संस्थागत रूपमा उहाँहरूले सहयोग प्रदान गर्नुभएको छ भने हाम्रो यो कार्यलाई जनजनमा पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने साहित्य पोस्ट, नवसाहित्य.com, सतमार्ग अनलाइन, प्रदेश सञ्चार, सही खबर, फिटकौली.com लगायतका मिडिया पार्टनरहरूले हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। साहित्य सङ्घ मकवानपुरको आजको यो मञ्चमा उभिएर बोलिराख्नका निम्ति पनि आज हामीलाई निरन्तर माया गर्नुहुने र यो संस्थालाई जन्माउनुहुने आदरणीय संस्थापकज्यूहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र कार्य समितिमा रहेर आदरणीय उपाध्यक्ष सानु खनाल, सचिव मनोज पोखरेल, सहसचिव भवानी तिमल्सिना, कोषाध्यक्ष मेनु तिमल्सिना, त्यसैगरी सदस्यहरूमा सम्प्रस पौडेल, सञ्जित श्रेष्ठ, कृतिका लौडारी, स्वस्तिका बानिया, त्यसैगरी सञ्जित श्रेष्ठ लगायत सम्पूर्ण टिममा रहनुभएका साथीहरूको महत्त्वपूर्ण भूमिकाकै कारणले आज हामीले यो कार्य सम्पन्न गर्न सकेका छौँ। साथमा मैले भन्नै पर्छ, आदरणीय ध्रुव अधिकारी दाजुले हामीलाई यो मिनरल वाटर 10 कार्टुन सहयोग गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भने विद्यार्थी पुस्तक पसलले साना साना विद्यार्थी भाइ बहिनीका लागि कपी र कलमको पनि व्यवस्थापन गरेको छ। विद्यार्थी पुस्तक पसलका प्रोपाइटर पुष्कल नेपाललाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको दुईवटा तीनवटा सेसनमा हामी थियौँ। त्यसमा हाम्रो उद्घाटन समारोहमा उपस्थिति जनाउनुहुने तपाईँ सम्पूर्ण अतिथिज्यूहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। लघुकथा सिद्धान्त र बाटो विषयक बहसमा सहभागिता जनाउनुहुने आदरणीय व्यक्तित्व टिकाराम रेग्मी, दीपक लोहनी, सुमन वर्षाज्यूलाई विशेष आभार प्रकट गर्दै अभिभावकत्वको ग्रहण गरिदिनु हुने आदरणीय तुलसी घिमिरेज्यू, त्यसैगरी सहजकर्ता एसके निधनज्यूलाई पनि विशेष आभार प्रकट गर्दै लघुकथा उत्सव 2081मा लघुकथा मजेरीको रूपमा लघुकथा वाचनको सेसनमा अभिभावकको भूमिका निर्वाह गर्नुहुने आदरणीय केशव श्रेष्ठज्यूप्रति आभार प्रकट गर्दै सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने आदरणीय रजनी पौडेलज्यू, उहाँको यो सुमधुर कार्यक्रम सञ्चालनको बसाइले पनि हामीलाई कार्यक्रममा अझ रमाइलो थपेको थियो, उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो बसाइमा 15 जना स्रष्टाहरू विभिन्न जिल्लाबाट समेटिनु भएको थियो, उहाँहरू सबैप्रति म आभार प्रकट गर्दै आगामी दिनमा पनि साहित्यसँग मकवानपुरसँग हातेमालो गर्दै अगाडि बढ्नका निम्ति यहाँहरूको साथ सहयोगको निरन्तर अपेक्षा हामी गर्दछौँ। यो त्यसै गरी सम्मानमा जोडिनुभएका आदरणीय दामोदर पुडासाइनी साधु भट्टराईज्यूलाई पनि विशेष आभार प्रकट गर्दै व्यक्तित्व र कृतित्वमाथि चर्चा परिचर्चा गर्नुहुने आदरणीय सल्लाहकारज्यू सुभाष खनालज्यूलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। यस क्रममा यस साहित्य लघुकथा उत्सव 2081 सुसम्पन्न गर्नका निम्ति तपाईँले आफ्ना घरका विशेष कामहरूलाई थाती राखेर हाम्रो कार्यक्रममा अन्तिमसम्म बसेर जुन महत्त्वपूर्ण साथ दिनुभयो, यहाँहरूको साथप्रति हामी सदैव ऋणी छौँ। यहाँहरूलाई हामी सदैव मन मनमा राखिरहनेछौँ भन्ने पनि यहाँलाई जानकारी गराउँदै आगामी दिनमा पनि हामी विशेष विशेष कार्यक्रम गर्नेछौँ। मनोज सरले पनि भनिसक्नुभयो, हामी अर्को विशेष कार्यक्रम रोयल पार्टी प्यालेसमा हुनेछ। हेटौँडा 4 नम्बर वडाको आर्थिक सहयोगमा हामीले शिवबिन्दुको एकल कविता वाचन र उहाँलाई श्यामप्रसाद शर्मा स्मृति सम्मान समर्पण गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा पनि यहाँहरूको साथ सहयोग पक्कै पनि मिल्नेछ भन्ने विश्वासका साथ 2081 को सुरुवातमा भएको यो महत्त्वपूर्ण कार्यक्रम सहित आगामी दिनमा 81 सालमा हामी थुप्रै महत्त्वपूर्ण कार्यक्रम गर्ने बाचा र विश्वासका साथ यहाँहरूलाई आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदै अब म सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई सामूहिक तस्बिरका निम्ति पनि आग्रह गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।